नमस्कार, कान्तिपुर समाचारमा आज 6 अर्ब 65 करोडमा बिक्री भएको भनिएको एनसेलको सेयर 66 अर्ब रुपियाँभन्दा बढीमा बेचेको पाइएको छ। जनप्रतिनिधिले अनुकूलका कर्मचारी खोज्दा 190 स्थानीय तह प्रशासकीय अधिकृत विहीन भएका छन्। 100 भन्दा बढी स्थानीय तह निमित्तको भरमा चल्दा सेवा प्रवाहदेखि विकाससम्म प्रभावित भएको समाचार पनि हामीसँग छ। रासायनिक मलको अधिक प्रयोगले माटोको अम्लीयपन बढ्दा खाद्य सुरक्षामै असर पुग्ने वैज्ञानिकको चेतावनी। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी सन्दीप रायमाझीले काठमाडौँ जिल्ला अदालत परिसरमै कान्तिपुर कर्मीमाथि हातपात गरेको लगायतका समाचार पनि हामीसँग हुनेछन्। देश बाहिरको प्रसङ्गमा इजरायल हमास युद्धको अपडेट र खेलकुदमा म्यान्चेस्टर युनाइटेडको ड्रेसिङ रुममा कुनै पनि समस्या नरहेको प्रशिक्षक एरिक टेन हाकको दावी।
सुरु गरौं आजका मुख्य समाचार। जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या प्रकरणमा 24 जनालाई जन्मकैदको सजाय, थप 2 जना जातीय विभेदमा दोषी ठहर, 8 जनालाई सफाई। एनसेल 66 अर्ब रुपैयाँ भन्दा बढीमा बिक्री भएको खुलासा, अध्ययन तथा छानबिनका लागि समिति गठन गर्ने सरकारको निर्णय। सेयरबजार शिथिलताको असर सरकारको राजस्वमा, चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत लाभकर 84 करोड मात्रै संकलन। गाजा क्षेत्रलाई नियन्त्रणमा लिएर निशस्त्रीकरण गर्ने इजरायली प्रधानमन्त्री नेतन्याहुको अडान, उत्तरी क्षेत्रको जबालिया शरणार्थी शिविरमा घेराबन्दी, मानवीय संकट गहिरिँदै। र इङलिस प्रिमियर लिगमा आर्सनलद्वारा लुटन टाउनमाथि 4-3 गोलको रोमाञ्चक जित, शीर्ष स्थानमा रहेको आर्सनललाई 5 अङ्कको अग्रता। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर 66 अर्ब रुपैयाँ भन्दा बढीमा खरिद बिक्री भएको पाइएको छ। 6 अर्ब 65 करोड रुपैयाँमा बेचेको भनिएको एनसेलको सेयर खरिद बिक्री कम्तीमा 66 अर्ब 50 करोड रुपैयाँ भएको दस्तावेजमा खुलेको हो। करछलीको प्रपञ्च रहेर कम मूल्य देखाई एनसेल खरिद बिक्री भएको भन्दै चौतर्फी विरोध भएपछि सरकारले पनि छानबिन गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले प्रचलित कानूनी प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालना गरेरै एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन गरिने जनाएको छ। नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा पर्ने प्रभावका बारेमा विस्तृत अध्ययन तथा छानबिन गरिने मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। छानबिनबाट कुनै अनियमितता भएको पाइएमा तत्काल सबैलाई कानून बमोजिम कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता पनि सरकारले गरेको छ। सत्ता गठबन्धन दलहरूले पनि एनसेलको सेयर खरिद बिक्री शंकास्पद भएको निष्कर्ष निकाल्दै छानबिन गर्न सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकले नेपालमा दर्ता भएका कम्पनीहरू नेपालको कानून अनुसार नै सञ्चालन हुनुपर्ने निष्कर्ष निकालेको हो। बैठकले एनसेलको सेयर किनबेचमा नेपालको कानून पालना भए नभएको छानबिन गर्न सरकारलाई सुझाव दिएको नेपाली कंग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिए।
एनसेलको सेयर खरिद बिक्री बारेमा जे जति कोणबाट प्रश्नहरू उठेका छन् ती गम्भीर छन्, ती जायज छन् र यसका बारेमा सरकारले तत्काल छानबिन गर्नुपर्छ, सूक्ष्म ढङ्गले यसमा गहिरो अध्ययन गर्नुपर्छ र यो विषयलाई राष्ट्रका हितमा, देशको हितमा, जनताको हितमा र नेपालको कानुन बमोजिम गर्नुपर्ने चाहिँ त सबै काम कुराहरू गर्नुपर्छ भन्ने निष्कर्षमा आजको गठबन्धनका शीर्ष नेताहरूको बैठक पुगेको छ।
गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत, सञ्चार मन्त्री रेखा शर्मा, कानून मन्त्री धनराज गुरुङसहित विभागीय कर्मचारीलाई पनि बैठकमा बोलाएर विद्यमान कानून प्रक्रिया र कार्यवाहीका बारेमा शीर्ष नेताहरूले छलफल गरेका थिए। रुकुम पश्चिम जिल्ला अदालतले चौरजहारी नगरपालिका 8 सोतीमा अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विकसहित 6 जनाको हत्यामा 24 जनालाई दोषी ठहर गरेको छ। अदालतले उनीहरूलाई जन्मकैदको सजाय सुनाएको छ।
3.5 वर्ष अघिको सो घटनासँग सम्बन्धित कर्तव्य ज्यान र जातीय छुवाछुतको मुद्दामा रुकुम पश्चिमका जिल्ला न्यायाधीश खड्गबहादुर केसीको इजलासले 24 जनालाई जन्मकैदको सजाय सुनाएको हो। आइतबारदेखि सो मुद्दामा अन्तिम सुनवाई सुरु भएकोमा हिजो फैसला आएको हो। उनीहरूलाई जातीय छुवाछुतको कसुरमा थप 2 वर्ष कैद र 50,000 जरिवाना पनि फैसला भएको छ। सो घटनामा संलग्न रहेका 23 पूर्वपक्षका लागि कारागारमा थिए भने 3 जना थुना बाहिर थिए। थुना बाहिर रहेका एकजनालाई पनि अदालतले कर्तव्य ज्यान र जातीय छुवाछुतमा दोषी ठहर गरेको छ। नवराजकी प्रेमिकासहित उनको परिवारका 2 जनालाई भने जातीय विभेद सम्बन्धी मुद्दामा 2 वर्षको कैद तोकिएको छ। उनीहरूबाट झन्डै 40,000 रुपैयाँ भराउने र सो रकम मृतकका परिवारलाई दामासाहीले दिने फैसला भएको छ। साधारण तारिखमा छुटेका 8 जनालाई भने अदालतले सफाई दिएको छ।
तुलाराम घरती, दिल्ली घरती, क्वापे भनिने लोकेन्द्र घरती, सौरभ पुन, भीमबहादुर बुढा, इन्द्रबहादुर मल्ल, तुलबहादुर मल्ल र दिपेन्द्र चन्द उहाँहरूले चाहिँ प्रस्तुत मुद्दाबाट सफाइ पाउने ठहरेको छ।
2077 जेठ 10 गते जाजरकोटको भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक साथीहरू लिएर मल्लथरकी प्रेमिकालाई भगाएर बिहे गर्न रुकुम पश्चिमको सोती गाउँ पुगेका थिए। सोतीका स्थानीयले आक्रमण गर्दा नवराजसहित 6 जनाको ज्यान गएको थियो भने अरू 12 जना घाइते भएका थिए। 2 सातासम्मको खोजीपछि भेरी नदीबाट उनीहरूको शव सङ्कलन गरिएको थियो। घटनामा नवराजसहित उनका साथीहरू सन्दीप विश्वकर्मा, टीकाराम सुनार, गणेश बुढा, लोकेन्द्र सुनार र गोविन्द शाहीको ज्यान गएको थियो। नवराजका बुवा मुनलाल नेपालीको जाहेरीका आधारमा चौरजहारी 8 का तत्कालीन वडाध्यक्ष डम्बर बहादुर मल्लसहित 34 जना विरुद्ध मुद्दा जिल्ला अदालतमा चलेको थियो। उनीहरूमध्ये एकजना धरौटीमा र अन्य 10 जना सामान्य तारेखमा छुटेका थिए भने 23 जना पूर्वपक्षका लागि कारागार चलान भएका थिए।
सर्वोच्च अदालतमा दैनिक 300 भन्दा बढी मुद्दा पेशीमा चढ्छन्। आफ्नो मुद्दा पेशीमा चढ्ने भएपछि सेवाग्राही अदालत पुगिसकेका हुन्छन्, तर 2/3 मुद्दाको त सुनवाई नै हुँदैन। मुद्दाको चाप र न्यायाधीशको कमीका कारण सर्वोच्च अदालतलाई पेशी व्यवस्थापनमै सकस हुने गरेको छ।
सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने सरकारी निर्णय विरुद्ध परेको रिटको सुनवाई मंगलबार हुने गरी सर्वोच्चले पेशी तोकेको थियो। यो जस्तै अन्य 247 मुद्दा पनि पेशीमा बढाइएका थिए, तर मंगलबार 35वटा मुद्दाको मात्र फैसला भयो। केहीको सुनवाई भयो भने बाँकी 169वटा सुनवाई गर्न नभ्याइने सूचीमा परे। सर्वोच्च अदालतमा दिनदिनै यस्तै हुने गरेको छ। पेशी चढेका धेरैजसो मुद्दा हेर्न नभ्याइने सूचीमा पर्ने गरेका छन्।
हेर्न नभ्याइने हुनुको कारण चाहिँ मुद्दाको जुन कोटाहरू निर्धारण गरेको छ, त्यो कोटा निर्धारण गर्दाखेरि केही सङ्ख्याहरू कतिपय मुद्दाहरू मान्य न्यायाधीशज्यूबाट हेर्न नमिल्ने खालका हुन सक्छन्। त्यसले गर्दाखेरि जति फर्च्योट हुने हो त्योभन्दा केही अलि बढी सङ्ख्यामा चाहिँ मुद्दाहरू इजलासमा राख्ने गरिएको चाहिँ छ।
हाल सर्वोच्चमा प्रधान न्यायाधीश सहित 14 जना न्यायाधीश छन्। 7 जना न्यायाधीश रिक्त छन्। त्यसमध्ये 6 जना नियुक्त हुने चरणमा छन्। हेर्न नभ्याइने सूचीमा परेका मुद्दाका सेवाग्राही निराश हुँदै फर्किने गरेका छन्। सर्वोच्चमा अहिले फैसला कुरिरहेका 28,000 मुद्दा छन्। न्यायाधीशको तुलनामा मुद्दा धेरै भएकाले फर्च्यौट गर्न सहज देखिएको छैन।
स्वाभाविक हिसाबले फर्च्योट सङ्ख्या पनि बढेर जान्छ र मुद्दाको सुनवाई हुने सङ्ख्या पनि वृद्धि भएर जान्छ। र अहिले जसरी सरले भन्नुभएको जस्तो चाहिँ समूहहरू स्थगित हुने गरेको छ, त्यो समस्या समाधान हुँदै जान्छ। तर समग्रमा विगत वर्षहरूदेखि चाहिँ बढ्दै गएको जुन सर्वोच्च अदालतको कार्यबोझ छ, त्यो कार्यबोझ सम्बोधन गर्नका लागि अहिले सबै मान्य न्यायाधीशज्यूहरूको पदपूर्ति हुँदाखेरिको अवस्थामा पनि अझै केही समय चाहिँ लाग्न सक्छ।
अब न्यायाधीश थपे पनि हुन्छ कि भन्ने मानिसहरूलाई लाग्छ। हामीले सजिलैसँग गर्न सक्ने त्यही पनि हो, किन हो भने न्यायाधीश नियुक्ति गर्न त सकिन्छ, बजेटको कुरा होला, त्यो कुरा बेग्लै हो। तर के चाहिँ कुरा स्थिर हो र स्थायी हो भने अदालतको प्याटर्नमा, म्यानेजरियल प्याटर्नमा र अदालतको न्याय सम्पादनका जुन पद्धति छ, पद्धतिमा चाहिँ सुधार भयो भने त्यो स्थायी प्रकृतिको हुन्छ समाधान।
त्यसो त सर्वोच्चमा मुद्दाको चाप बढ्नुमा तल्ला तहका अदालतबाट हुने फैसलाप्रतिको अविश्वास र न्यायाधीशको कार्यक्षमता समेत जिम्मेवार देखिएको पूर्व न्यायाधीश बताउँछन्। जिल्ला तथा उच्च अदालतबाट हुने फैसलाले मुद्दा हार्दा वा जित्दा दुवै अवस्थामा कानुनी दृष्टिकोणबाट न्यायको अनुभूति गर्ने अवस्थातर्फ न्यायाधीशहरू नै गम्भीर नहुँदा सर्वोच्चमा चाप बढेको पूर्व न्यायाधीशको बुझाइ छ।
त्रुटिको म्याग्निच्युडले न्यायमा साँच्चीकै असर परेको छ कि छैन भनेर हेर्न पर्ने हुन्छ। त्यो स्थिति चाहिँ अलिकति गम्भीर छ र यसबारे सर्वोच्च अदालत या जिल्ला अदालत, उच्च अदालत सबैमा नै के गर्न जरुरी छ भने यो बारेमा अध्ययन गर्न जरुरी छ। यो चाहिँ न्यायको क्वालिटीमा चाहिँ, क्वालिटीको सन्दर्भमा चाहिँ अध्ययन गरेर एउटा कन्क्लुजन निकालेर त्यसको आधारमा सुधार गर्नुपर्छ।
सर्वोच्चमा मात्र नभएर उच्च र जिल्ला अदालतमा पनि मुद्दाको चाप पर्न थालेको छ। जिल्ला अदालतमा मात्रै 1,10,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। न्यायाधीश नहुँदा फर्च्योटमा भएको ढिलाइ र भएकै न्यायाधीशको कमजोर कार्य सम्पादनका कारण पनि चाप बढेको हो। अहिले उच्च अदालतमा 29 र जिल्ला अदालतमा 39 जना न्यायाधीश नियुक्त हुन बाँकी छ। दरबन्दी अनुसार न्यायाधीशको व्यवस्था र न्यायको अनुभूति हुने गरी तल्ला तहबाट मुद्दा फैसला नभएसम्म सर्वोच्चमा मुद्दाको चाप कम हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
देशैभर टिकटक बन्द गर्ने निर्णय गरेको सरकारले सिंहदरबारभित्र भने बन्द गराउन सकेको छैन। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र अहिले पनि निर्बाध रूपमा टिकटक चल्ने गरेको छ। सरकारले टिकटक बन्द नगरेका इन्टरनेट सेवा प्रदायकलाई कारबाहीको धम्की दिइरहँदा आफ्नै प्रशासनिक केन्द्रमा निर्णय कार्यान्वयन गराउन नसकेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जडान गरिएको इन्टरनेटमा टिकटक एप बिना कुनै रोकावट चलेका छन्। अर्थ मन्त्रालयमा जडान गरिएको इन्टरनेट र वाइफाई प्रयोगकर्ता पनि टिकटक चलाउँछन्। अर्थ मन्त्रालयका कम्प्युटर इन्जिनियर धनबहादुर थापाले राष्ट्रिय सूचना प्रविधि केन्द्र मार्फत अर्थ मन्त्रालयले इन्टरनेट लिएको बताए। टिकटक चलेको नचलेको बारे आफू अनभिज्ञ रहेको उनले दावी गरे। सिंहदरबारभित्रका सरकारी निकायलाई राष्ट्रिय सूचना प्रविधि केन्द्रले इन्टरनेट उपलब्ध गराउँछ। केन्द्रले भने टिकटक प्रयोग गर्न नमिल्ने बनाइएको दावी गरेको छ। सिंहदरबारमा स्वास्थ्य बाहेक सबै मन्त्रालय छन्, ती निकायले प्रयोग गर्ने इन्टरनेटमा टिकटक निर्बाध चल्ने गरेको छ।
इन्टरनेट त्यहाँ चाहिँ प्रतिबन्ध नै लगाएका छौँ, विगतदेखि नै अहिलेसम्म सञ्चालनमा छैन।
अनि त्यो एमओएफए एमओएफए गेस्ट भन्ने दुई तिनवटा वाइफाई चाहिँ प्रधानमन्त्री कार्यालय अगाडि बसेर चलाउने चल्छ, यो त तपाईँहरूको हातभित्र छैन।
अब यसमा यस्तो हुन्छ, अब हामी चाहिँ सिंहदरबार रिङमा हामीले चाहिँ के भनिरहेको पहिलादेखि नै विगतदेखि नै इन्टरनेट चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्रले नै प्रोभाइड गर्छ, तर कतिपय निकायहरूले चाहिँ आफ्नै इन्टरनेट आफ्नै यस नम्बर लिएर पनि सञ्चालन गरिरहेको अवस्था छ।
सरकारले सामाजिक सञ्जाल टिकटकले समाजमा नकारात्मक असर पारेको भन्दै कार्तिक 27 गते बन्द गर्ने निर्णय गरेको थियो। दूरसञ्चार प्राधिकरणले यसअघि नै सबै इन्टरनेट सेवा प्रदायकलाई टिकटकमाथि पूर्ण प्रतिबन्ध नलगाए लाइसेन्स नै खारेज गर्नेसम्मको चेतावनी दिइसकेको छ। विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली सङ्कलन गर्न कानुनी बाटो खुलेको छ। अब सरकारले तदारुकता देखाए विदेशमा रहेका नेपाली नागरिकको नामावली सङ्कलन सुरु गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। आयोगले विदेशमा रहेका नेपाली नागरिकको नामावली सङ्कलन र स्थानीय तहबाटै नामावली सङ्कलन गर्न सकिने गरी कार्यविधि बनाएर गत असोजमा राजनीतिक दलसहित सरकारवालाहरूसँग सुझाव माग गरेको थियो। कार्तिक मसान्तसम्मको समय लिएर सुझाव मागिए पनि नीतिगत सुधारका विषय कुनै टिप्पणी नभएपछि आयोगले बनाएको कार्यविधि अनुसार नै विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली सङ्कलन हुनेछ। आयोगले माग गरेको सुझावमा 4वटा विदेशबाट र 3वटा राजनीतिक दलबाट मात्रै व्यवस्थापकीय पक्षसँग सम्बन्धित सुझाव आएको छ।
एकदम सहयोगको अपेक्षा छ। त्यस्तै एनआरएनबाट पनि हामीले सहयोगको लागि उहाँहरूसँग पटक पटक छलफल गरेका छौँ, किनकि यसलाई धेरै नै स्रोत साधनको आवश्यकता पर्छ, साधनहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। ती साधनहरू खरिद गर्दाखेरिमा अलि बढी खर्च लाग्न सक्छ। कोअर्डिनेसनका कुराहरू छन्, हाम्रो कुटनीति नियोगहरूलाई परिचालन गर्ने भनिएको छ। यसमा सरकारको ठुलो साथ सहयोग नभइकन अगाडि लान सकिन्न। तर आयोगले कानुनी पक्षबाट बाटो खोलेको हो त्यो।
त्यसैगरी आयोगले अब यही कार्यविधि अनुसार विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली सङ्कलन गर्नेछ। स्थानीय तहले पनि यही कार्यविधि अनुसार मतदाता नामावली सङ्कलन गर्नेछन्। आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनपछि मतदाता नामावली सङ्कलनको तयारी गरेको छ, तर यसका लागि सरकारले आवश्यक जनशक्ति र बजेटको व्यवस्थापन गर्नुपर्नेछ। आयोगले विदेशमा रहेका नेपालीको मतदाता नामावली सङ्कलन गर्न सक्ने भए पनि मतदानको अधिकार भने पाउने छैनन्। त्यसका लागि आयोगले तयार पारेको निर्वाचन सम्बन्धी कानुनको मस्यौदा पास हुनुपर्नेछ।
नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाका एक आरोपी सन्दीप रायमाझीले कान्तिपुर टेलिभिजनका पत्रकारमाथि हातपात गरेका छन्। काठमाडौँ जिल्ला अदालत परिसरमा दृश्य खिचिरहेका कान्तिपुर टेलिभिजनका पत्रकार सञ्जय लुइटेलमाथि सन्दीपले हातपात गरेका हुन्। उच्च अदालत पाटनबाट 30 लाख धरौटीमा रिहाईको आदेश पाएका सन्दीपलाई प्रहरीले जिल्ला अदालत लगेको थियो। अदालतबाट फर्काएर प्रहरीको गाडीमा चढाउने क्रममा सन्दीपले दृश्य छायाङ्कन गरिरहेका लुइटेल र उनको क्यामेरामा मुक्का प्रहार गरेका हुन्। सन्दीपको प्रहारबाट क्यामेराको बुम माइक फुटेको छ भने लुइटेलको गालामा चोट लागेको छ। सन्दीप नक्कली भुटानी शरणार्थी मुद्दामा पूर्वपक्षका लागि थुनामै रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। उच्च अदालतको आदेश अनुसार सन्दीपले धरौटी स्वरूप 30 लाखको ब्याङ्क ग्यारेन्टी बुझाएका छन्। उच्च अदालतले धरौटीमा रिहा गर्न आदेश दिए पनि सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत रायमाझीमाथि अनुसन्धान गरिरहेका छन्। अधिकांश सरकारी कागजात अनलाइन मार्फत मोबाइलमै उपलब्ध हुने गरी सरकारले नै बनाएको नागरिक एपमा हजारौं प्रयोगकर्ताले नागरिकता प्रमाणपत्र नै भेट्दैनन्। नागरिक एप प्रयोगकर्ताले नागरिकता नदेखिएको गुनासो गरेको एक वर्षभन्दा धेरै समय बितिसकेको छ। तर एप प्रयोगमा देखिएको जटिलता समाधानमा सरकारले चासै दिएको छैन।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गुनासो गर्नका लागि बनाइएको हेलो सरकारमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका 3000 उजुरी छन्। प्रहरी प्रधान कार्यालयपछि सबैभन्दा बढी उजुरी पर्ने निकाय नै केन्द्र हो। मालपोत, नापी, यातायात कार्यालय जस्तो यो केन्द्र सेवाग्राहीसँग प्रत्यक्ष जोडिएको निकाय भने होइन, तर यति बढी उजुरी पर्नुको कारण हो नागरिक एपबारे हेलो सरकारमा आएका गुनासो यसै केन्द्रको नाममा चढाउनु। सरकारले सूचना प्रविधिको प्रयोगलाई बढाउँदै सार्वजनिक सेवा प्रभावकारी बनाउने नारा दिइरहँदा नागरिक एपमा भने नागरिकता प्रमाणपत्र उपलब्ध नभएको, एपमा नागरिकता प्रमाणपत्र देखिए पनि फोटो र दस्तखत नहुने गरेको जस्ता गुनासो बढेको बढेछ।
मेरो हकमा चाहिँ तपाईँको नागरिकतामा फोटो पनि देखिँदैन, अर्को भनेको हाम्रो जुन ल्याप्चे छ, राइट लेफ्ट थमको ल्याप्चे, त्यो पनि देखिँदैन। सिमिलर टु ओरिजिनलै देख्ने टाइपको भइदिएको भए अझ राम्रो हुन्थ्यो, त्यसमा सुधार गरेको भए चाहिँ। नागरिकता नै अथवा प्यान कार्डकै त्यही पुरानै खोस्टो कागज बोकेरै हिँड्नु पऱ्यो भने त यसको औचित्य के रह्यो त? यसको औचित्य त केही पनि रहेन। मेन कुरा भनेको सरकारले यसको भ्यालिडिटी दिने कि नदिने, यो एउटा भयो भने त हामी जतासुकै जुनसुकै ठाउँमा गए पनि भ्यालिडिटी भयो, त्यो सँगसँगै हाम्रो डकुमेन्टहरू पनि तपाईँको घरमै सुरक्षित भयो नि त।
जिल्ला प्रशासन कार्यालयहरूले भने कर्मचारी नै नहुँदा नागरिकताको तथ्याङ्क सर्भरमा राख्न नभ्याएको बताउँछन्। कम्प्युटर प्रविधिबाट जारी भएको नागरिकता अनलाइनमा देखिए पनि त्यसअघिका तथ्याङ्क ढड्डामै भएकाले एपमा नदेखिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँको भनाइ छ।
कामको चाप छ र आउने मान्छे जो अगाडि आएर उभिया छ, लाइनमा छ, त्यो मान्छेको काम पहिला गरिदिनु पर्दाखेरिमा हामीले कतिपय व्यक्तिहरू आफै उपस्थित नभएको आएको सच्याउन नसकिएको अवस्था हो। र अर्को के पनि छ भने हिजोको दिनमा म्यानुअली काम गर्दाखेरिमा कतिपयको अभिलेख यहाँ नरहेको अवस्था छ। यो जिल्ला प्रशासन कार्यालय अन्यत्र पनि यस्तो समस्या छ। हिजो विभिन्न कालखण्डमा अभिलेख नष्ट भएको, जलिएको अथवा चाहिँ चोरिएको अथवा कुनै ढङ्गबाट नष्ट भएको अवस्थामा ती विवरणहरू व्यक्ति आफै आएर अपडेट गर्नुपर्ने हुन्छ।
नागरिक एपका 12 लाख प्रयोगकर्ता छन्। नागरिकता प्रमाणपत्र उपलब्ध नहुने मात्रै होइन, अन्य प्रमाणपत्रहरू पनि नदेखिने र अन्य सरकारी निकायसँग आबद्धता नभएका लगायतका गुनासो पनि धेरै छन्।
बाइकहरूको डिटेलहरू पहिला पहिला मैले सबै हालिसकेको थिएँ। अब पहिला सबै हालिसकेँ, अब त्यसमा कर कति लाग्ने हो त्यो सबै डिटेल देखाउँथ्यो। अब त्यो फेरि त्यो लिङ्कै हटाइदिएको छ क्या फेरि। फेरि त्यो किन हटायो, पछि अपडेट गरेर आउँछ कि त्यो थाहा भएन।
नागरिकताको तथ्याङ्क अद्यावधिक गर्ने काम जिल्ला प्रशासन कार्यालयको हो, तर गुनासो चाहिँ आफूसँग आएकोमा राष्ट्रिय सूचना प्रविधि केन्द्रले भने असन्तुष्टि जनाएको छ।
पब्लिकहरूले गुनासो के गर्नुहुन्छ त भन्दा सिधै हेलो सरकारमा गुनासो, नागरिक एपमा यो मेरो सचिएन भनेर गुनासो गर्नुहुन्छ। त्यसको काउन्ट राष्ट्रिय सूचना प्रविधि केन्द्रमा आउँछ, तर त्यो काउन्ट हुनुपर्ने कहाँको भन्दाखेरि जिल्ला प्रशासन कार्यालयको गुनासो हो त्यो खासमा चाहिँ। त्यसरी चाहिँ त्यसमा हाम्रो गल्ती केही हुँदैन।
गृह मन्त्रालयले भने उजुरी सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउने गरेको दावी गर्छ।
हस्तलिखित नागरिकता जारी भइरहेका थिए, त्यो हाम्रो सिस्टममा कम्प्लिटली आइसकेको छैन है। त्यो कारणले गर्दा अब नागरिक एपमा हामीले विवरण हालेर खोज्ने त सिस्टममै हो है, त्यो ढड्डामा अभिलेखमा गएर खोजिँदैन। त्यो कारणले गर्दा सिस्टममै नभएका डाटाहरू नभेटिएका कारणले गर्दा हामीलाई त्यो समस्या भएको हुन्छ। एउटा हस्तलिखितको समस्या छ र अर्को समस्या के छ भने नागरिक एपमा दर्ता हुनलाई प्रयोगकर्ताले जुन मोबाइलमा आफ्नो विवरण इन्ट्री गर्नुहुन्छ त्यो र हाम्रो सिस्टममा भएको सर्भरमा भएको डाटा मिसम्याच भयो है। अब ह्युमन एरर त भइहाल्छ, मानवीय त्रुटिहरू हुन्छ।
8 लाख प्रयोगकर्ताले नागरिकता प्रमाणपत्रकै आधारमा आफूलाई एपमा भेरिफाई गरेको गृहको तथ्याङ्क छ। 3 वर्षअघि नेपाल सरकारले ल्याएको नागरिक एप मोबाइल र ट्याब्लेटमा चलाउन सकिन्छ। नागरिकता, पासपोर्ट, मतदाता परिचय पत्रको नम्बरका आधारमा एपमा प्रयोगकर्ता भेरिफाई हुन सक्छन्। नागरिक एप चलाउन भने आफ्नै नाममा दर्ता भएको सिम कार्ड हुनु अनिवार्य छ। व्यक्तिले आफ्नो सवारीको र करको समेत विवरण थाहा पाउने सुविधासहित सबैजसो सरकारी सेवालाई आबद्ध गर्ने भनिए पनि नागरिक एप प्रभावकारी भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ।
पूर्वी नेपालका 4 जिल्ला जोड्ने भेडेटार रविराखे सडक सम्झौता अवधि सकिएको 2 वर्ष भइसक्दा 40% मात्रै काम सकिएको छ। 3.75 अर्ब लागतको परियोजना थपिएको समय समेत 1 वर्षमा सकिँदैछ। तर निर्माण कम्पनीले सम्झौता अनुसार काम नगर्दा बाँकी समयमा पनि सडक बन्ने सम्भावना न्यून छ।
धनकुटा भेडेटारबाट पाँचथरको रवि हुँदै राँके जोड्ने 100 किलोमिटर सडकले मोरङ र इलामलाई समेत समेट्छ। एक्जिम बैंक अफ इन्डियाको 3 अर्ब 65 करोड रुपियाँ लागतको यो सडक स्तरोन्नतिका लागि भारतको एपको इन्फ्राटेक कम्पनीसँग 2075 सालमै सम्झौता भएको हो। निर्माण कम्पनीले 2078 मङ्सिरसम्ममा दुवैतर्फ 1-1 मिटर नालीसहित 9 मिटर सडक कालोपत्रे गरिसक्नु पर्थ्यो, तर 5 वर्ष अघि भएको सम्झौता अनुसार काम नहुँदा सडक अलपत्र परेको छ। त्यसपछि थपिएको म्याद पनि आगामी भदौमा सकिँदैछ, तर सडकको भौतिक प्रगति भने मुस्किलले 40% मात्रै छ।
निर्माण व्यवसायको आफ्नो म्यानेजमेन्ट नयाँ मुलुकमा गएर गर्दाखेरि उसले आफूले इफेक्टिभली म्यानेज गर्न नसकेको स्थिति चाहिँ कोभिडले पनि एकदमै त्यसले सिग्निफिकेन्ट रोल खेल्यो त्यो इफेक्टिभली मोबिलाइज हुन नदिनुको लागि।
ओख्रे डाँडा बजार अब उता चौबिसेको राजारानीसम्म चाहिँ हामी जति पनि आउने पर्यटकहरूलाई पाहुनाहरूलाई हामीले त्यहाँसम्म लान सकेको छैनौँ। यो क्षेत्रलाई ठुलो नोक्सानी भएको छ यो 2 वर्षमा काम नहुँदाखेरि।
डाँडै डाँडा हुँदै खनिएकाले यो सडकमा एउटा पनि पुल छैन। ठाउँ ठाउँमा केही ससाना बाहेक अन्य भौगोलिक अवरोध समेत छैन। यति हुँदा पनि न सडक स्ट्रक्चर र कटिङको काम पुरा भएको छ, न त ग्राभेल नै। बेस लेयरको काम त 88% बाँकी छ। कालोपत्रे सुरु हुने सुरसार नै छैन।
प्रेजेंट टाइम में जिस हिसाब से हम लोग काम कर रहे हैं, साल 1.5 साल मैक्सिमम लग जाएगा।
टाइममा पुग्दैन, अब अफिस सरकारी अफिस जाने होइन, बाटो भनेको अब मौवाबाट हिँडिसके पछाडि 12-1 बजेर आएको निस्किने, अब खानाको टुङ्गो हुँदैन, खाजाको टुङ्गो हुँदैन, बाटोको अवस्था यस्तै छ।
बाहिरको कन्ट्र्याक्टर भन्दैमा त्यो उसले कुनै चाहिँ हाम्रो तर्फबाट कन्सेसन पाउने भन्ने चाहिँ होइन। काम चाहिँ टाइममै सक्नुपर्छ, उसले पहिले आएर हेरेको हुनुपर्छ, राम्रोसँग बुझेको हुनुपर्छ। हाम्रो कन्ट्र्याक्टले त्यो मान्यता राख्दछ होइन। अनावश्यक तोडेर लिङ्गरिङ गराइराखेर त अर्थ भएन भन्ने सेन्समा चाहिँ सडक विभागले म्याद थप गर्यो, त्यसको रिजल्ट चाहिँ आइराखेको छ।
सम्झौताको पहिलो 3 वर्ष र थप म्यादको 1 वर्ष समेत आलटालमै बिताएको निर्माण कम्पनीले पछिल्लो समय सडकको कामलाई केही गति दिएको छ, तर अझै पनि तोकिएको अवधिमा काम सम्पन्न हुने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र काठमाडौँबाट भरत रावलका साथमा विनोद घिमिरे, धनकुटा।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले खाना पकाउनमा विद्युतीय ऊर्जा प्रयोग गर्ने परिवारको संख्या 5 वर्षभित्र 25% पुर्याउने लक्ष्य राखेको बताएका छन्। विश्व जलवायु सम्मेलनका अवसरमा दुबईमा आयोजित Electrifying cooking a just journey towards net zero विषयक सत्रमा मन्त्री बस्नेतले नेपालमा अझै 54% परिवार खाना पकाउनका लागि दाउरा तथा कृषिजन्य पदार्थ जस्ता परम्परागत प्रविधिमा भर पर्नु परिरहेको तथ्य प्रस्तुत गरेका थिए। यसले गर्दा नागरिक वायु प्रदूषणको मारमा परेको उनको भनाइ छ। नेपालमा 98% नागरिकमा विद्युत पहुँच पुगेको उल्लेख गर्दै उनले आगामी 2 वर्षभित्र सबै नेपालीमा विद्युतको पहुँच पुर्याउने लक्ष्य रहेको बताए। उनले नेपालले आगामी 12 वर्षभित्र 28,000 मेगावाट विद्युत उत्पादन गर्ने र 2045 सम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने लक्ष्य राखेको बताए। यसैबीच forward faster the road in 2030 विषयक नेपाल सत्रमा जलवायुविद भूषण तुलाधरले जलवायु सङ्कट समाधान गर्न नेपाल सक्षम रहेको उल्लेख गर्दै हरित ऊर्जा प्रवर्धनमा भएका प्रयासबारे चर्चा गरेका थिए। उनले संस्कृति र प्रकृतिको सम्मिश्रण भएको जीवनशैलीले दिगो विकास सम्भव हुने पनि उल्लेख गरेका थिए। उक्त सत्रमा गैर सरकारी संस्था रुमसान नेपालकी प्रमुख कार्यकारी रुमी सिंह, इसीमोडका जलवायु अनुकूलन सम्बन्धी प्रबन्धक प्रद्युम्न राणा, ऊर्जा मन्त्रालयका सहसचिव सञ्जीव बराल र गैर सरकारी संस्था दिगो प्रणालीकी संस्थापक श्रीक्षा प्रधानले पनि जलवायु सङ्कट समाधानमा भएका प्रयासबारे धारणा राखेका थिए। नेकपा एकीकृत समाजवादीको महाधिवेशन जेठ पहिलो साता काठमाडौँमा हुने भएको छ। पार्टीको सचिवालय बैठकले जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। एकीकृत समाजवादीले यसअघि माघ 14 देखि 18 गतेसम्म महाधिवेशन गर्ने तय गरेको थियो। तयारी नपुगेको भन्दै महाधिवेशन सारिएको हो। महाधिवेशनमा पेश गर्ने दस्तावेजहरूको मस्यौदा गर्न पार्टीका अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 27 सदस्यीय समिति बनाइएको पनि खतिवड़ाले जानकारी दिए। महाधिवेशनअघि माघमा राष्ट्रिय सम्मेलन हुनेछ। पार्टीको विधानका बारेमा छलफल गर्न माघ 14 र 15मा राष्ट्रिय सम्मेलन बोलाइएको हो। खास गरी 70 वर्षीय उमेर हदका बारेमा एकीकृत समाजवादीमा विवाद छ। विधान संशोधन प्रस्ताव तयार पार्न उपाध्यक्ष बेदुराम भूषाल, महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वाला रहेको कार्यदल बनाइएको छ। महाधिवेशनअघि जिल्ला र प्रदेश अधिवेशन हुने एकीकृत समाजवादीले जनाएको छ। विशेष अदालतले आतंककारी गतिविधिमा रकम लगाएको अभियोगमा शमसुल होदा र गिरी बाबा भन्ने ब्रिज किशोर गिरीलाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र बाबु थापाको इजलासले उनीहरूलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको हो। सजाय तोक्नका लागि भने बेग्लै सुनवाई हुनेछ। हत्यामा यसअघि नै दोषी ठहर भई जन्मकैद भोगिरहेका उनीहरू नेपाल र भारतका विभिन्न स्थानमा बम विस्फोट र व्यक्ति हत्याका घटनामा पनि जोडिएका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, हरेक नागरिकमा स्वयंसेवाको भावना विकास गर्न के गर्नु पर्ला?
मान्छेमा भित्री मनदेखि नै स्वयंसेवा गर्ने भावना आउनुपर्दछ।
समाजलाई सेवा गरौँ, समाजतिर अगाडि बढाउँ, दिनदुखीलाई सेवा गरौँ भन्ने त्यो चाहियो भने मात्रै त्यो सेवा गर्न सक्छ।
पीडितको ठाउँमा चाहिँ आफूलाई राखेर हेर्नु पर्यो क्या। जब आफू पीडामा परिन्छ तब त्यो अनुभूति हुन्छ भने त्यसले पक्कै पनि स्वयंसेवकको भावना विकास गर्न सक्छ।
स्वयंसेवक एउटा जेनेटिक पनि हुन्छ, परिवारबाट इफेक्ट पार्दछ।
मनदेखि नै समाजको सेवा गरौँ भन्ने भावना जाग्यो भनेदेखि समाज सेवा गर्न सक्नुहुन्छ।
नागरिकहरू एउटा भनौँ न वयस्क हुने बेलासम्म उनीहरूलाई सिकाउनु पर्ने ज्ञान, सिप, क्षमता, संस्कारका कुराहरूमा जोड गर्नुपर्छ।
आमा बुवाहरूले नानी बाबुहरूलाई सिकाउनुपर्छ।
स्कुल तहबाट जो यो नैतिक शिक्षाका कुराहरू अलिक बढी पढाउनु पर्छ।
समाजसेवी गर्नको लागि आफै भित्रबाट त्यो प्रेरणाहरू जाग्नुपर्छ।
आफ्नै त्यो भावनाबाट आफ्नै प्रेरित भएको हुन्छ, उनीहरूले चाहिँ राम्रो काम पनि गरेको छ।
घरबाटै हो त्यस्तो कुराहरू भयो भने नानीहरूले पनि जान्दछन्, हामी सबैले पनि देखेर जान्न सकिन्छ।
म मानव हुँ भन्ने कुरा चाहिँ बोध भयो भने हामी चाहिँ
असल प्रकारले चाहिँ सेवा गर्न सक्छौँ।
सहयोगका भावनाहरू चाहिँ पैदा गराउनलाई चाहिँ समाजका चाहिँ हरेक तबकाका मान्छेले चाहिँ त्यसैलाई चाहिँ फोकस गर्न थाल्यो भने यो अवश्य पनि यसको ऊ बढ्दै जान्छ।
शिक्षामा नै आमूल परिवर्तन ल्याउनुपर्छ।
समाजमा अपनत्वको भावना कायम भएपछि मात्रै त्यो स्वयंसेवक र सेवाको भाव जाग्नेछ।
बालबच्चाहरूलाई सानोदेखि सोसियल वर्कमा इन्भल्भ गर्नु पर्यो।
मनैदेखि आफूमा चाहिँ पहिला चाहिँ इच्छा शक्ति उत्पन्न हुनुपर्छ।
अहिलेका युवाहरूलाई विदेशिनु साटो उनीहरूलाई समाज चिनाउने, सामाजिक बनाउने र स्वयंसेवकको भावना जागृत गर्ने।
स्वयंसेवकको रूपमा काम गरिरहँदा उसलाई सकारात्मक ऊर्जा आउने खालको चाहिँ अवसर दिनुपर्छ।
विद्यालय पढ्ने बेलादेखि नै ससाना काममा स्वयंसेवी रूपमा परिचालन गरेर उनीहरूमा स्वयंसेवी बन्नका लागि उनीहरूलाई मोटिभेट गर्न सकिन्छ।
अर्थ र विकास।
शेयर बजारमा देखिएको शिथिलताको असर सरकारको राजस्वमा समेत परेको छ। सरकारले प्राप्त गर्ने पुँजीगत लाभकर चालु आर्थिक वर्षको 4 महिनामा जम्मा 84 करोड मात्रै संकलन भएको छ, जबकि बजार बढेका बेलामा 2 वर्ष अघि यस्तो आम्दानी 4 महिनामै 7 अर्ब थियो। 2 वर्ष अघि शेयर बजार परिसूचक नेप्से साउनमा 3200 अङ्क नजिक पुगेको थियो। बढेको बजारका कारण 4 महिनामै सरकारलाई 7 अर्ब प्राप्त भएको थियो। तर त्यही वर्षको मङ्सिरबाट घटेको बजारले त्यो वर्ष पुँजीगत लाभकर 10 अर्ब 35 करोड प्राप्त भएको थियो। जुन आर्थिक वर्ष 2077-78 मा 14 अर्ब 15 करोड प्राप्त भएको थियो। घट्दो बजार र यसले कमी ल्याएको कारोबारका कारण गत वर्ष 2 अर्ब 97 करोड मात्रै प्राप्त भएको थियो। गत वर्षका 4 महिनामा 73 करोड पुँजीगत लाभकर प्राप्त भएकोमा यो वर्ष केही बढेर 84 करोड आएको देखिन्छ। तर असोजमा राष्ट्र ब्याङ्कले सेयर कर्जामा नीतिगत संशोधन गर्ने चर्चाका आधारमा बजार बढ्दा राज्यलाई केही आम्दानी भए पनि मङ्सिरबाट फेरि घटेको बजारले राजस्वमा कमी ल्याउने देखिन्छ।
कम्पनीहरूको मुनाफाहरू डिभिडेन्डहरू डिक्लेयर गरिराखेको, त्यति राम्रो डिभिडेन्डहरू नआइराखेको सन्दर्भ पनि छ र यो आर्थिक मन्दीको प्रभाव पनि भएर होला सायद चाहिँ बजारमा त्यति सुधार आउन सकेको छैन। यो बजार चाहिँ अलिकति मन्दीको चपेटमा सबै क्षेत्र चाहिँ प्रभाव परिराखेको हुनाले यसमा पुँजी बजारमा पनि यसको प्रभाव पक्कै पनि परेको छ। यो बिचमा चाहिँ धेरै आइपिओहरू बजारमा सप्लाई भएका छन्, त्यो हिसाबले संस्थागत लगानीकर्ताको चाहिँ उपस्थिति अलिकति कम भएर पनि डिमान्ड साइड अलिक कमजोर भएको हो कि भन्ने लाग्छ।
यो वर्ष अधिकांश कम्पनीले आकर्षक लाभांश सार्वजनिक गरेका छैनन्। त्यही कारण बजार बढ्छ भनेर लगानीकर्तामा विश्वास समेत बढेको देखिँदैन। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, माटोको उर्वरा शक्ति बढाउन के गर्नु पर्ला? ए मलको सन्तुलित प्रयोग र बी जैविक खेती प्रणाली र सी माटोको नियमित उपचार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजालाई नियन्त्रणमा लिई क्षेत्रको सुरक्षाका लागि अन्तर्राष्ट्रिय सुझाव र उपस्थितिलाई भने अस्वीकार गरेका छन्। हमासका अधिकारीहरूले भने इजरायली सैनिक मध्य खान युनिसमा प्रवेशसँगै उत्तरी गाजा क्षेत्रको जबालिया शरणार्थी शिविरलाई पूर्ण रूपमा घेरा हालेको बताएको छ। गत 2 दिनदेखि रफा सीमामा दशौं हजार आन्तरिक रूपमा विस्थापित प्यालेस्टिनीहरू आवागमन भएका संयुक्त राष्ट्रसङ्घको निकायले जानकारी दिएको छ। उसले गाजाका करिब 80% यानि 19 लाख मानिस विस्थापित भएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका खाद्य कार्यक्रमले गाजामा भोकमरी चरम अवस्थामा पुगेको बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सैन्य बलले युद्धपछि गाजाको निशस्त्रीकरणको लागि नियन्त्रणमा लिने अडान लिएका छन्। नेतन्याहुले गाजा क्षेत्रको सुरक्षाको लागि अन्तर्राष्ट्रिय बल जिम्मेवार हुन सक्ने विचारलाई अस्वीकार गरेका छन्। वरिष्ठ हमास अधिकारीहरूले इजरायलले गाजामा हमला नरोकेसम्म कुनै पनि वार्ता नहुने अडान लिएको छ।
खेलकुद समाचार।
इङलिस प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडका प्रशिक्षक एरिक टेन हाकले आफ्नो ड्रेसिङ रुममा कुनै पनि समस्या नरहेको दावी गरेका छन्।
केही खेलाडी टेन हागको प्रशिक्षण र ट्याक्टिकल मेथडमा असन्तुष्ट रहेको भन्ने समाचार बाहिर आएको थियो। चेल्सीसँग प्रतिस्पर्धा गर्नु अघिको पत्रकार सम्मेलनमा बोल्दै टेन हागले समाचार गलत भएको भन्दै खण्डन गरेका हुन्। म्यान्चेस्टर युनाइटेडले विज्ञप्ति जारी गर्दै झुटो समाचार लेखिदिएको भन्दै 4 सञ्चार माध्यमका पत्रकारलाई सम्मेलनमा प्रतिबन्ध नै गरेको थियो। युनाइटेडले स्काई, ESPN, Manchester इभिनिङ्स र मिररका पत्रकारलाई टेन हागको पत्रकार सम्मेलनमा जान रोक लगाएको हो। टेन हागले क्लबको निर्णयमा सहमति जनाएका छन्। उनले खेलाडीबाट आफूलाई पूर्ण सहयोग रहेको पनि उल्लेख गरे। लगातार खराब प्रदर्शन गरेपछि प्रशिक्षक आलोचित भएका हुन्। च्याम्पियन्स लिगको समूह एमा रहेको युनाइटेड 5 खेलबाट मात्र 4 अङ्क जोड्दै तालिकाको पुछारमा छ। प्रिमियर लिगको अघिल्लो खेलमा युनाइटेड न्यूक्यासलसँग 1-0 गोलले पराजित भएको थियो। युनाइटेडले आज राति ओल्ड ट्राफोर्डमा चेल्सीसँग प्रतिस्पर्धा गर्दैछ। प्रिमियर लिगमा युनाइटेड 14 खेलबाट 24 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। अर्जेन्टिना तथा इन्टर मायामीका फरवार्ड लियोनल मेसी टाइम म्यागजिनको एथलिट अफ the year घोषित भएका छन्। टाइम म्यागजिनले मेसीको अमेरिका आगमनपछि स्टेडियम पुग्ने समर्थकको संख्या, टिकट मूल्य, मर्चेन्डाइजको बिक्री र मेजर लिग सकर लिग हेर्ने दर्शकमा वृद्धि भएको उल्लेख गरेको छ। मेसी गत जुलाईमा मायामीमा आबद्ध भएका हुन्। उनले सबै प्रतिस्पर्धामा गरी 14 खेलमा 11 गोल गरेका छन्। मेसीको उत्कृष्ट प्रदर्शनको सहयोगमा मायामीले लिग्स कपको उपाधि जितेको थियो। मायामीको इतिहासमै यो पहिलो ठूलो उपाधि हो। मेसीले मायामीसँग सम्झौता गरेर असम्भवलाई सम्भव बनाएको भन्दै टाइमले अमेरिकालाई फुटबलमा परिणत गरेको पनि उल्लेख गरेको छ। मेसीसँगै जिम्नास्ट सिमोन बाइल्स, पौडीका माइकल फेल्प्स र NBA superstar LeBron जेम्सले यो अवार्ड जितेका हुन्। मेसीले यसै वर्ष कीर्तिमानी 8औं पटक बालुन्दो अवार्ड पनि जितेका थिए। नेपाल सुपर लिगमा आज इलाम स्पोर्टिङ इलाम एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5 बजे सुरु हुनेछ। इलाम र पोखरा दुवै आफ्नो चौथो खेल खेल्दैछन्। इलाम 3 खेलबाट 3 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा छ। उसले पहिलो खेलमा साबिक विजेता काठमाडौँ रेजर्ससँग हार बेहोरेको थियो। दोस्रो खेलमा झापा एफसीमाथि 1-0 गोलको जित हात पार्दै विकेश कुथुको इलामले पुनरागमन गर्यो। तर अघिल्लो खेलमा उसले फेरि अङ्क गुमायो। तेस्रो खेलमा बुटोल लुम्बिनीसँग 2-1 गोलको हार बेहोरेको हो। यो खेलमा एरिक विष्टले उत्कृष्ट फ्रीकिक गोल गरेपछि इलाम पराजित भएको थियो। मेघराज केसीको प्रशिक्षणमा रहेको इलाम हारको श्रृङ्खला अन्त्य गर्ने लक्ष्यमा हुनेछ। पोखरा भने अपराजित छ। 3 खेलबाट 5 अङ्क जोडेको पोखरा तालिकाको तेस्रो स्थानमा छ। यदि आज जित हात पारे शीर्ष स्थानमा उक्लनेछ। बराबरी वा हारले भने लिग लिडर धनगढी एफसीलाई फाइदा पुग्नेछ। धनगढीको 3 खेलबाट 7 अङ्क छ। दोस्रो स्थानको ललितपुरको 4 खेलबाट 6 अङ्क छ। पोखराले अघिल्लो खेलमा झापासँग 1-1 गोलको बराबरी खेलेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।